टिम दुइटै।
हेरो ल सोल्टी है, खुसी लाग्यो। तपाईँ?
हजुर, लमजुङ समाज।
ए, लमजुङ समाजको होइन गेम हुँदैछ अहिले घमासान। मुख्य खेलाडीहरू त यता पो रहेछ त होइन, भेटरेनको होइन तपाईँहरू चाहिँ? यस खुसी लाग्यो। यो चाहिँ यता पो हुनुहुन्छ त हाम्रो स्कोरर पो हो। हान्यो हान्यो। हेलो, नमस्ते and welcome back to my channel. मेरो च्यानलमा जोडिनु हुने नयाँ मित्रहरूलाई welcome भन्न चाहन्छु र पुरानो मित्रहरूलाई नमस्ते भन्दै अहिले हामी यतिखेर इस्ट लन्डनबाट अल्डरसटतिर लमजुङ समाज युकेको यो 2024 को समर बार्बेक्यू भेटघाट कार्यक्रममा हामी जाँदैछौँ। अब उतै गएर भेटौँला है त। ल, यतिखेर चाहिँ हामी चाहिँ लमजुङ समाज युकेको समर बार्बेक्यूमा चाहिँ हामी चाहिँ आइपुग्यौँ अल्डरसटमा। ल, यता चाहिँ हाम्रो अध्यक्षज्यू। ल दाइ नमस्ते है, जातिमो।
जातिमो।
ल, तपाईँलाई चाहिँ हाम्रो मेरो कृष्ण गुरुङ भ्लगमा स्वागत छ है।
Thank you so much.
चिगुदे ताबी मिन्दी।
एकदमै thank you so much. आज चाहिँ हाम्रो लमजुङ समाज युकेको वार्षिक भेटघाट कार्यक्रम यो समर बार्बेक्यू हो। आज एकदमै हामी तयारीमा छौँ, चलि पनि राखेको छ, बार्बेक्यू पाकिसकेको छ। हामी एकदमै आज चाहिँ हाम्रो कार्यक्रम चाहिँ एकदमै फुटबल भयो, भलिबल भयो, खेल्लो भयो, अब त्यो हाम्रो चेयरको राउन्डको पनि छ।
भव्य है।
अब कलाकार भन्ने हो भने अब मनमाया वैबा बहिनी आउँदैछ। हाम्रो कलाकार अर्को लमजुङके कलाकार राजु आरडी हुँदैछ पनि आउँदैछ। त्यसै गरी हाम्रो लमजुङके एकदमै राम्रो कलाकार तिलक गुरुङजी पनि हुनुहुन्छ।
हजुर
त्यसै गरी हाम्रो निता बहिनी, हाम्रो चेली पनि आउँदै हुनुहुन्छ। आजको कार्यक्रम एकदम भव्य हुँदैछ। यही नै म भन्न चाहेँ। हजुरलाई एकदमै को भ्लगमा मलाई दुई शब्द बोल्ने मौका दिनुभयो, यहाँलाई एकदमै धन्यवाद दिन चाहन्छु। Thank you so much.
ल, thank you दाइ है। यो टेबलमा चाहिँ सदस्यता नवीकरण र सेवाको अपडेट हुँदैछ।
ल भाइको अब
ए दाजु तेन चो तोमुदी हल्का
हो, ठिकठाक तपाईँहरू सन्चै होला नि?
ठिक हो।
भाइले माया मार्यो हामीलाई।
भाइले माया मारेर, मैले किन माया मारेँ दाइ?
ए, सम्झिरहेको छ नि होइन?
अब सम्झिरहेको छ, गीत रेडी छ, अब एक महिना छ दाइ, एक महिनापछि त
आउनु बाँकी छ अरे।
भने हामी भाइको लागि अब जे जस्तो भयो नि ताली बजाउनु सपोर्ट नो प्रब्लम।
तपाईँलाई अहिले सानो सानो दाइ, अब सानो दाइको नाम सानो दाइ भन्ने चाहिँ क्या दाइलाई है, सानो दाइको नाच हेरेर बोल्थ्यो कि नयाँ गाउँले।
म चाहिँ सानो सानो भने चिन्छ, अरू मेरो नाम भने चिन्दैन।
त्यही त। जातिमा नमस्ते आम्ची हो। ल नमस्ते।
आशीर्वाद
गाउँ जातिमा आम्ची।
कोलमा
कोलमै आयो रिमे त फेरि ऊ नानी चाहिँ भदाना भनेपछि ती चाहिँ डडुवा हो त, डडुवा हो माइत चाहिँ टिनेजर बोय हो त।
ए लु 4वटा 80 पाउन्ड।
क्योम तारो उजरको थेमी माथि है। क्यों खाना यहाँले खाइमा टिकट थोबा गोर्खाका पर खाइमा।
इलाम परेन झन् रोजेन।
रोजेन।
केम दरोसिया।
नमस्ते नमस्ते। यता भित्रतिर स्टेजको तयारी सबै सकिसकेको छ। अब बाहिर लेडिज भलिबल, फुटबल र छेलो सबै यो आउटडोर गेमहरू सकिसकेपछि बल्ल भित्रको कार्यक्रम सुरु हुन्छ। एकछिनमा।
काका नमस्ते।
नमस्ते।
जातिमा काका?
जाँदैछु।
ए भर्खर आएको, यसो अलिअलि खिचौँ भनेर कि। यतातिर चाहिँ फुटबल गेम पनि हुँदैछ। अब यसरी नै खिचौँ न हामी, म पनि आफू पनि आउनु।
लौ न लौ न लौ, हामी पनि
मिलन सोल्टी यता आउनु न एकछिन, यसो तपाईँले आउनु न यसो यसो हामी सँगै चाहिँ पाउन गाह्रो हुन्छ होइन। ल यस खुसी लाग्यो। यो चाहिँ तपाईँको चाहिँ ल अनि यो त भिडियो हजुर है, सोल्टी
नदेखाइदिएको।
भिडियो हो।
भिडियो नै ल ल त अब
ल हामी पनि भिडियोमा आउँदा के हो त नि,
सरले झन् के नि बोलिहाल्नुहुन्छ।
बोलिहाल्नुहुन्छ। ल मेरो भ्लगमा बोलिदिनु नि त एउटा छोटो मिठो तपाईँको मुखार बिन्दुबाट चाहिँ जे
पर्दैन पर्दैन के बोल्ने त खै अब यहाँ। अहिले हामी यहाँ लमजुङ समाज युकेको कार्यक्रममा छौँ। बाई the way, एकजना सर्जक पस्गाउँको हुनुहुन्छ, उहाँसँग भेटेको बेलामा अर्को सर्जक कृष्ण गुरुङसँग भेट्ने अवसर जुट्यो, एकदमै खुसी लाग्यो। र उहाँसँग म खास गरी उहाँ आउनुहुन्छ कि आउनुहुन्न होला जस्तो लागिरहेको थियो, तर उहाँ बाटोमा पनि भेटेँ, खुसी लाग्यो। र यसरी सधैँ भेट्न पाइरहोस् र यहाँहरूको सिर्जनाहरू सधैँ सुन्ने, सधैँ हेर्ने अवसर पाइरहोस्। ल तपाईँलाई शुभकामना र यो लमजुङ समाजको आजको कार्यक्रम पनि एकदमै राम्रो होस्, एकदमै शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
ल धन्यवाद सरले सोल्टीलाई है।
सकिएको हो अब।
ओ फ्रेन्ड सोल्टी ल यो हाम्रो कुन टिम हो सोल्टी यो?
हाम्रो लमजुङ टिम दुइटै
यो ल सोल्टी है, खुसी लाग्यो। तपाईँ ए लमजुङ समाजको होइन?
हजुर लमजुङ समाज, दुइटै लमजुङ समाजै हुनु त।
ल यहाँ चाहिँ घमासान गेम हुँदैछ अहिले, घमासान। ल यता गेमको साथसाथमा यता खेलाडीहरूको पनि खिच्नु पऱ्यो गाँठे विश्वसङ दाइ। ल यता चाहिँ ल हाम्रो मुख्य खेलाडीहरू त यता पो रहेछ त होइन, भेटरेनको होइन तपाईँहरू चाहिँ?
भेटन पनि अहिले सुपर भेटनमा पऱ्यो।
यहाँ चाहिँ भेटरन र युथको चाहिँ फुटबल गेम हुँदैछ। म टिकटकमा हो, मम्मी पो हो। ल ल ल ल ल ओ दाजु जाति बुवा खान्थेमै हजुर, खान्थेमै हो। ल यता चाहिँ हाम्रो सुन्दरनगर सोरेखोरो पायडाँडा चिस्पानी गहते माथे ए माथे नागन्दा भन्दै सामान हो।
म थिएँ जाति म आम्च्यो।
यता बस्ने भए यहाँ बस्नु त, तपाईँहरू उता बस्नु।
ल म ल ल म थिएँ है। यता पनि हाम्रो आम्च्यो, यता पो हुनुहुन्छ त हाम्रो स्कोरर पो हो। ए ल यताबाट।
1 2 भएन।
ओहो हो, कुन टिम हो नि? कता कताको टिम हो?
यो कता कताको भन्नाले लमजुङ आमा समूहलाई नै चिठाद्वारा दुई भाग गरेको।
ए ला तेरिका बर्बाद भयो नि त। म चाहिँ अब यसो
Continues 4-2.
ल मार्ताल परिहाल्यो नि, बर्बाद भयो।
Continues point 5-2.
ओ तेरिका।
Service change 3-5.
एमसी
हजुर,
साउन
तपाईँ एकदम ठिक, तपाईँ बिजी हुनुहुन्छ अहिले।
म के बिजी हुनु
3-5 हेर्नु
हाम्रो रेफ्री।
3-5.
ए यता फाल्यो।
Continues 4-5. Service change 6-4.
ल दिलमाया भाउजूको सर्भिस।
अब सोल्टी नौरा सोल्टी नै आउँछ भन्दै थियो,
ओहो
आज त सबै बल गोबर्ने मात्रै रहेछ।
7।
Service change 7-4.
त्यो चाहिँ भएन है, उता बुढी चाहिँ खेल्ने, बुढा चाहिँ रेफ्री चाहिँ अलिक यो भएन यार।
त्यही त सपोर्ट गर्नु भएन सोल्टी तपाईँलाई।
Continues point 8.
Point यतै मात्रै दियो कि पोइन्ट।
त्यही त नि, पोइन्ट त धेरै दियो। कटाइदियो कटाइदियो।
Out. Continues point 9-4.
अनि सबै ठिकै छ।
ठिकै छ।
बहिनी त आउनु भएन? बहिनी ए तेरि नदेखेको मैले त यार,
ऊ त्यहाँ खेलिरहेको, ऊ त्यहाँ खेलिरहेको छ नि ऊ।
फर्स्ट सटरै रहेछ त।
ए त्यो बिरामी छ त्यो, नखेल भनेको।
के भन्छ र
4, sorry.
1-3 हप्ता भयो कामै गएको, बिरामी भयो।
आजले तोतै त छले। ओहो
एकदम छिटो आयो है अहिले,
Service change 5-10.
एकदम छिटो आयो।
क्यारेटकै हो यो। हो,
अन्त डाँडथोकतिर बनाइदियो
हाम्रो कमार्चोको थकाली दाइले बनाएको।
ल
हजुर, होइन, भलिबलको त्यो, यो चाहिँ फुटबलको रनर अप विनर।
ठेलोको।
खेलको यो चारवटा मेन अनि ब्याट्सम्यान।
ए
यो चाहिँ फेरि यो चाहिँ अर्को गल्फको है यो।
गल्फको।
यो चाहिँ लमजुङको गल्फ।
चाहिँ हाम्रो आजको चाहिँ ठेलो हान्ने, तपाईँ ठेलोको संयोजक है?
होइन, म कराइदिएको मात्रै।
ए तेरि, म त ठेलोको मान्छे बोलाएको संयोजकको हो कि भनेर पो त यार।
मान्छे बोलाएको मात्रै हो क्या यहाँ।
ल यो आज चाहिँ हाम्रो ठेलोको चाहिँ टुम।
अलिक नजिक आएर खिच्नुहुन्छ कि?
हाम्रो आजको ठेलोको संयोजक परशु काका एनाउन्समेन्ट गर्दै हुनुहुन्छ। काका चाहिँ
पार्टीको यो अन्तिम आउटर इभेन्ट हो। हामीले फुटबल सक्यौँ, लेडिज भलिबल अनि चिल्ड्रेनको फन गेम अनि लेडिजको फन गेम त्यो पनि सकियो। अब यो अन्तिम खेल हो। मेरो विचारमा यो ठेलो चाहिँ ठेलो अथवा छेलो हाम्रो सबै विशेष गरेर लमजुङको सबै एरियामा सबै भेगमा चाहिँ हानिने हाम्रो बाजे गुरुज्यू जिजुपाको पालादेखि हान्दै आएको हो। त्यसै गरी यो नौलो गेम होइन र यसलाई हामीले निरन्तर दिने हाम्रो एउटा हाम्रो सोच हो। त्यसले गर्दाखेरि आज पनि हाम्रो यो ठेलो कार्यक्रम सुरु हुन लागेको छ इभेन्ट। र अब हाम्रो समाजको अध्यक्ष श्री दलबहादुर गुरुङज्यूबाट चाहिँ यो ओपनिङ हुँदैछ। खासै यो ठेलो हान्नको लागि चाहिँ सुट चाहिँ छैन उहाँको ड्रेसमा, तैपनि ठिक छ।
सेटर हान्ने।
यस्तोमा नआएको भए चाहिँ निकै हान्ने नै हो।
सेटर कसर लाएर आयो भने बरु लेखाले चौधरी नौधरी
तर आज चाहिँ अब उसले पाउँछ, त्यही होस्। ल अब अध्यक्षज्यूले चाहिँ थ्रो गरिदिनु होला।
ल यस्तो हुन्छ है तपाईँहरूको नेपालमा के अरे गाउँघरतिर ठेलो हानेकोहरूले कति हाफकिन खाएकोले भने हाम्रो यसपालिको सोल्टीले चाहिँ 12 हाफकिन घिउ खाएर आएको है।
12
ठेलो हान्ने चल्न थाहा छैन होइन तपाईँहरूलाई? यस्तो हुन्छ है बच्चाहरूको लागि। यसरी पुऱ्याइदिन्छ। अब आउनु ठेलो भन्नेवालामा आउनु न,
ल
अलि नजिक गर्नु रे।
त्यो त अलि यता आउनु पऱ्यो, त्यो टुममा खटाउनु पऱ्यो क्या यहाँ, यहाँनिर एकछिनले चाहिँ खटाउनु पऱ्यो क्या।
अलि नजिक ल 12 हाफकिन के खाएर आयो भनेर पाएन नि त, 12 कदम पनि
अहिलेको गफ लगाएको त मिलेन त फेरि।
नपराउने चलन छ है, तपाईँहरूलाई सबैलाई थाहा छ नि, बुढाहरूलाई थाहा छ, बच्चाहरूलाई थाहा छैन।
बच्चाहरूलाई थाहा छैन। 12 हाफकिन
चिलम पोखरीको वरिपरि चाहिँ साँडे नै भएको के अरे, जे होस्।
बिचमा नि हो।
ल
भुम्ली चोके साँडे, ओ भुम्ली चोके साँडे दाजु।
ल अब यो वर्षको ठेलो को उद्घाटन हुँदैछ।
आयो आयो, मासु पिँडलो फर्कियो। गाउँतिर भए आँखा लाग्यो भनिहाल्थ्यो है। ल मिठो ल्याइदिन पर पात भनिहाल्छ नेपालीतिर कि है। तपाईँहरू गाउँतिरको हो? ओहो, साँडे हो तपाईँहरूतिर?
ठाकुको भाइको गाउँको
हजुर, ए सानो काभ्रेको। तेरिका चिकुदे चिकुदे
57 वर्षको बुढोले यतिको हानेको एकदमै
57
यहाँ 57 वर्षको अझै त्यो यसलाई घटाउँछु भन्ने छ भने आउनुहोस् है।
57 वर्षको तन्नेरी भन्नु पऱ्यो नि गाँठे।
ठिक छ, ठिक छ, ठिक छ, हो ठिक छ।
फन्ती घुम्यो विष्णुको चक्र जस्तै आयो।
हाम्रो गाउँ सोल्टीले हान्दैछ, अलिकति समय हामी ढिलो छ, तर हाम्रो लमजुङकै हो, कसैको होइन पार्टी। होइन तपाईँको रनिङ मध्येमा चाहिँ अहिले रनिङ चाहिँ सबभन्दा चाहिँ उहाँको राम्रो छ है। रनिङ एकदम फिटिक्क ट्याम हान्दैन है। तपाईँहरूको इन्फर्मेसनलाई उहाँले नेपालमा नखाएको कुनै पनि छैन। पहिला ब्रिगेड अफ गोर्खामा ठेलो हान्दाखेरि उहाँले चाहिँ पछि झन्डै 7 चोटि हान्दाखेरि चाहिँ सबैलाई जितेको है। ब्रिगेड अफ गोर्खामा चाहिँ फर्स्ट भएको बुढो चाहिँ है। पहिला हुन्थ्यो 6 इयरमा पक्का ठुलो कम्पिटिसन हुन्थ्यो, त्यो बेलामा फर्स्ट। ल अब उहाँको उमेर के नसोधौँ होला, फेरि मान्छेहरूले अब के भयो भन्ला है। कति मान्छे टाइकोन्डोको पनि ब्ल्याक बेल्ट पनि हो है, उहाँ टाइकोन्डोको ब्ल्याक बेल्ट पनि हो।
ओहो लौखा बर्बाद भयो।
अहिलेको हाम्रो त्यो जेलरको तिलक कुर्सी भन्दा अहिले हालेको तेज घले चाहिँ 12 वर्ष जुनियर है। भनेपछि
अझै नाग्दैछ, अझै नाग्दैछ गाँठे। आमामा
जितेपछि चाहिँ अब छोड्ने भनेर त्यो पनि भन्नुभएको हो।
अरू पनि चान्स। घेर्मो आयो, फेरि नागेकै छ, नागेकै छ, फेरि नागेको नागै छ त गाँठे।
यसपालि घेरमुले लान्छ जस्तो है, नागेको नागै छ।
हुँदैन नि त होइन, ढुङ्गा
10 किलोभन्दा माथि होला यो सोल्टी।
माथिको जुन ठाउँमा ढुङ्गा खस्छ त्यहाँ चाहिँ यसो किलो गाडेको हुन्छ।
आयो आयो आयो, बुढो टोली आउँदैछ ऊ। ओ बुढो टोली आइपुग्यो हो, आयो। ओहो धन्य धन्य यङ्गुट हाराहारीमा आइपुग्यो त।
I hope you are ready to get your prizes. धेरै चगाब नलाइकन अब मेरो त्यो अध्यक्ष के के भन्न लाग्ने त्यो दुनियाँ सबै खतम हुन्छ, केही भन्दैन, डाइरेक्टली कसले के जित्यो भनेर मात्रै भन्छु है। ओके, त्यसमा चाहिँ सबभन्दा पहिला चिल्ड्रेन फन गेमको लागि त्यसमा चाहिँ runner up Kripa, Rasika and Amita, three of you. Okay, where is other one? ल अरूले ताली बजाउनु पऱ्यो नि त, खोइ त ताली बच्चाहरूले त्यत्रो खेलेर है। खोइ त, where is your other friend? There should be three. One more. ल बधाई। अब विनरमा चाहिँ दक्षिण, Avani, Prarthana and Nura. Please come forward. They were the winner है, आजको यस पालिको विनर। अब लेडिजको म्युजिकल चेयर विनरहरू रेडी छ होला, हाम्रो सिमी अनि के अरे दिदी। रनर अप चाहिँ हाम्रो मिसेस तारा गुरुङ, हाम्रो अध्यक्षको अहिलेको अध्यक्ष सोल्टीको मिसेस तारा गुरुङ। अनि विनर चाहिँ हाम्रो क्याप्टन रणबहादुर गुरुङ को मिसेस माइजू आउनुहुन्छ। अनि त्यसको लागि चाहिँ स्पोन्सर चाहिँ हाम्रो दुर्गा गुरुङ, आशिष छत्री भनेर चिन्छौँ हामी। दुईजना आयो भने सबैले चिन्छ के, यसपालि दिएको उहाँहरू दुईजनाले, अर्को साल फेरि अर्को आउँछ के, त्यही भएर ल उहाँहरू दुईजनालाई बधाई। अनि हाम्रो दुईजना लेडिजहरूलाई बधाई। अब लेडिज भलिबलको लागि अर्गनाइज चाहिँ हाम्रो दिलमाया बहिनीले गर्नुभएको थियो, हाम्रो एडभाइजर दिलमाया बहिनीले। अनि यसमा रनर अप चाहिँ दुईवटा टिम भएको थियो, एकदम मारामार। अहिलेसम्म हेलेको भलिबलमा चाहिँ यतिको कम्पिटिसन चाहिँ कहिले पनि देखेको थिएन है। त्यसले गर्दाखेरि दुईटै टिमलाई बधाई छ, ताली बजाइदिनुहोस् तपाईँहरूले, दुईटै टिमलाई बधाई। अनि उहाँहरूको रनर अप चाहिँ team A, runner up team A, अनि रनर अप के अरे विनर चाहिँ टिम बी भएको छ। टिम ए पहिला आउनु पर्यो तपाईँहरूको प्राइज लिनको लागि, प्लिज। टिम ए रूपा घले, माला घले है, खासुरे पनि आउँदैछ है त्यहाँ, वेल डन, खासुरे नाम राख्दैछ। ल अरू को को छ, अरू मलाई गाउँ थाहा छैन है, उनीहरू मेरो गाउँको भएर थाहा भएको है, अरूको मलाई थाहा छैन। ल खासुरे, त्यो टाढो छ पनि सबै रहेछ है। ल बहिनीहरू, ल वेल डन।
कायदा छ
स्पोन्सर चाहिँ हाम्रो एडभाइजर मिसेस इन्द्र गुरुङ। अब विनरको लागि चाहिँ हाम्रो आमा समूहको अध्यक्ष आमा समूहले गर्नुभएको हो, माला घले दिँदै गर्नु होला विनरलाई, दिनुहोस्, दिनुहोस्, ल
Keep double tapping everyone.
ल दिँदै गर्नुहोस्, तपाईँले दिनुहोस् त। ल ओके, विनरलाई आयो। दुईवटा टिममा फर्स्ट र सेकेन्ड एकदम राम्रो है, Well done.
एकदम।
विनरलाई दिनुहोस्, सुरु गर्नुहोस्। ल तपाईँहरू लिनुहोस्। अनि क्विक फोटो। स्पोन्सर गर्ने मान्छेहरू यहाँ आएर रेडी भएर बस्नु पर्यो, हाम्रो समय छैन त्यसले गर्दाखेरि।
अहिलेको यो चाहिँ लेडिज भलिबलको प्राइज गिभिङ हुँदैछ।
ल बधाई छ।
औ thank you, thank you, Indra.
दुईवटा हातमा पट्टी बाँधेको दुईजना बहिनीहरू थियो क्या त्यतातिरकोमा, खतरा खतरा। यतातिर हाम्रो रनर अपको चाहिँ हाम्रो इन्द्र दिदी पनि आउनुभयो। रनर अपलाई पनि दिँदै गर्नु होला। ल वेल डन, दिँदै गर्नुभयो हुन्छ कि? दिँदै गर्नुहोस्। ए यता ल, यता आउनुहोस्, यता आउनु। अहिले पछि खिचाउनु त्यताको फोटो। ल ओके, यतापट्टिको रनर अपलाई अब प्रेजेन्टेसन हुँदैछ, प्राइज प्रेजेन्टेसन। नेक्स्टमा चाहिँ अब हाम्रो फुटबलको भेटन दुईवटा मात्रै टिम थियो। रनर अप चाहिँ हाम्रो के अरे ब्लू अनि विनर चाहिँ रेड टिम भएको छ।
सबैलाई
हाम्रो प्रखत दाई अनि भाउजू अगाडि आउनु पऱ्यो तपाईँहरूको प्राइज गिभिङको लागि।
हेर्ने गर्छु।
ओके ल ल सफल Gurung, man of the match for today. Man of the match भनेको आज सबैभन्दा राम्रो खेलेको है भान्जाले चाहिँ है, ताली बजाउनु पऱ्यो। Well done. Football भेटको चाहिँ रनर अप हाम्रो ब्लू टिम, ताली बजाउनु पऱ्यो। अनि ब्लू टिम अगाडि आएर तपाईँहरूको मेडल लिनु पऱ्यो है। ल हाम्रो डक्टर भाइ चाहिँ पहिला नेपालको नेसनल टिममा पनि खेल्नु भएको छ है। डक्टर भाइले तेज घरले चाहिँ अब 5-6वटा नेपाल कप जितेको छ है 180बाट। ए यहाँ सबै जितारै जितार रहेछ, पहिलाको जितारै जितार रहेछ है। ल त्यस्तै प्रकारले अब बखत दाई अनि भाउजूलाई खता लगाइदिनुपर्छ हाम्रो प्रेसिडेन्ट सोल्टीले। खै लक्ष्मी बोलाउनुहोस् न, छिटो आउनु पऱ्यो। ल एउटा फोटो नि खिचिहाल्नु। के ल यसपालिको रेड टिम विनर है। ल thank you, त्यहीँ उभिहाल्नुहोस् फोटो।
लप्सङ भाइ।
यसपालिको फुटबलको विनरलाई चाहिँ बिग ताली ताली बजाउनु पऱ्यो है। हातै दुख्ने गरी बजाउनु न, क्या हातमा पकेटमा हात लगाएर बसिरहेको छ, केही हुन्न क्या त्यसो बजाएर। ल ओके, ल बधाई छ फुटबलरलाई अनि thank you for sponsors. अब गल्फको आयो पालो है। गल्फमा पनि यसपालिदेखि हामीले इन्ट्रोड्युस गर्ने भनेर गल्फमा पनि हामीले प्राइज राखेका थियौँ। त्यसमा स्पोन्सर गर्नेहरूको नाम पनि आउँछ अहिले, तर जसमा साह्रै धेरै कुरा नभनिकन हाम्रो गल्फ खेलेर चाहिँ हामी झन्डै एक महिना अगाडि खेलेको थियो। अनि अर्को वर्षको लागि उहाँ खेल्ने प्लान भइसकेको छ। हामी 50जना गल्फरहरू छ, आज कतिजनाहरू यहाँ आएको छैन। त्यसले गर्दाखेरि यसपालिको 5 नम्बरमा आउन सफल चाहिँ हाम्रो क्याप्टेन देव घले साहब। अनि यसको प्राइजको लागि प्राइज स्पोन्सर चाहिँ आमा समूहले 50 पाउन्ड अनि हाम्रो उसले चाहिँ के अरे 100 पाउन्ड गर्नुभएको छ। अहिलेको लागि चाहिँ हाम्रो आमा समूहबाट हाम्रो माला मगासी यहाँ आउनु पऱ्यो प्राइज गिभिङको लागि। ल प्राइज गिभिङ उहाँबाट चाहिँ हुन्छ, आमा समूहले दिएको, तर उहाँ चाहिँ अब लिडर भएर उहाँले दिनुहुन्छ। हाम्रो देव साहब चाहिँ यसपालि 5 नम्बर आएको है गल्फमा, 40-50 जनामा चाहिँ 5 नम्बर आउनुभयो। अनि अब 4 नम्बरमा आउनुभयो हाम्रो कुमार सोल्टी है। तपाईँले दिने, यहाँ दिने हो क्या तपाईँले? होइन दिनु न, म भन्छु तपाईँले। ल हाम्रो आमा समूहले स्पोन्सर गरेको उहाँलाई दिनुहोस्। अब के अरे हाम्रो 3 नम्बरमा कता कता गएको छ मिरा? तपाईँले एउटा दिनुहोस्। अब मिरा कहाँ गयो? मिरा मैले त्यही भएर बाहिर आउनु भनेको कि है। हाम्रो मेजर नारायण भण्डारी एमबिओ साहब, उहाँ चाहिँ यसपालि हाम्रो 3 नम्बरमा आउनु भएको छ। ल ताली उहाँलाई पनि। ल त उहाँ चाहिँ हाम्रो यसपालिको 3 नम्बर आउनु भएको। अनि त्यस्तै प्रकारले अब तपाईँ मासी भयो, अब अर्को चाहिँ तपाईँको पुला पारो भयो।
अब चाहिँ अब हाम्रो के अरे अर्को स्पोन्सर चाहिँ हाम्रो लमजुङ समाजले गर्नुभएको थियो, उहाँलाई चाहिँ हाम्रो सोल्टीले दिनुहुन्छ। हाम्रो सेकेन्डमा चाहिँ नन्द गुरुङ आज यहाँ हुनुहुन्न, नन्द गुरुङको साटोमा चाहिँ हाम्रो के अरे देव साहब थापिदिनु पर्यो है। उहाँ चाहिँ अब 2 नम्बरमा। अनि यसपालिको हाम्रो अर्को फेरि नेटमा हुन्छ। नेटमा सबैभन्दा कम्ती एकदमै राम्रो खेलेर फर्स्ट भएको चाहिँ उहाँ हाम्रो अघि ठेलो पनि हान्नुभयो होइन, गणेश गुरुङ। उहाँ चाहिँ उहाँ ब्रेकनबाट आउनुभएको छ, वेल्सबाट। उहाँलाई चाहिँ बधाई छ है। उहाँलाई चाहिँ त्यो गर्नको लागि यसको लागि चाहिँ हाम्रो के अरे तपाईँले दिनुहोस्। अनि घले मोगेज यहाँ हुनुहुन्छ। घले मोगेजको कोही छ? घले मोगेजको कोही छैन होइन। म पनि घले हो, मैले मागेको पैसा मैले दिन्छु त्यो प्राइज है। त्यसले गर्दाखेरि मेरै गाउँको मान्छेको हो, त्यसले म दिन्छु है त्यो प्राइज चाहिँ उहाँले पाउनुहुन्छ है। ल गणेश गाम्स तपाईँ हो कि विनर, नेट विनर? उहाँले चाहिँ हामीलाई 300 पाउन्ड दिनुभएको थियो। प्रत्येक वर्ष चाहिँ फेरि हामीलाई 100 पाउन्ड दिन्छु भन्नुभएको छ है गल्फरलाई। Thank you Ganesh.
नाम, गाउँको नाम
मेरो गाउँ खासुर है, खासुर गुरुङको। तपाईँले फेरि बुझेन भने खसुर पनि भन्छ है, खसुर। ल thank you. उहाँको चाहिँ गणेश गुरुङको चाहिँ तारको गाहाटे सुन्दर बजार होइन। ल
ल घले मोर्गेजलाई एकदमै thank you है।
हामीले त्यस्तै प्रकारले यो ग्रोसमा चाहिँ यसमा चाहिँ हामीले लमजुङमा निकै धेरै अवसरहरू छ, तर फेरि अब अहिले चाहिँ पहिलाको जस्तो छैन है। फेरि पहिला त्यो अवसरहरू त्यो भन्ने त्यस्तो होइन, अहिलेको अवसरहरू हामी साह्रै भिन्दै छ। हामीले भाइहरूलाई मात्रै हेर्ने अवसरहरू छ, त्यो नसोच्नु होला। हामीले चाहिँ 9जनाले चाहिँ अलिकति पैसा उठाएर 50-50 पाउन्ड उठाएर यो ट्रोफी दिएको छ, यसमा नाम पनि छ हाम्रो। त्यो जित्न सफल चाहिँ हाम्रो गीताजङ गुरुङ भएको छ। गीताजङ यहाँ हुनुहुन्न, बहिनी आउनु भएको छ है, उहाँले बहिनी पठाउनु भएको छ है ट्रफी गर्न। ऊ चाहिँ उतापट्टिको मेम्बर पनि हो। तेरो बहिनीलाई पनि यहाँ आउनलाई म उस गर्छु। अब यसको स्पोन्सरको लागि चाहिँ सबभन्दा हाम्रो आर्मी नम्बरमा सिनियर गोल्फर अफसरहरू चाहिँ हाम्रो देव साहब, क्याप्टन देव साहब आएर चाहिँ ट्रफी दिइदिनु होला प्लिज। बहिनीले है, बहिनीले नपठाएको भए त त्यो जित्दै जित्दैनन्। ल गल्फको पनि भयो। अब भेरी फाइनली ठेलो, अघि नै मैले भनिहालेँ कति हप्पिङ खाएर ठेलो हानेकोहरू छ नेपालमा। जस
अब म अरू कुरो केही पनि गर्दिनँ। एकैचोटि रिजल्टमा भेटरनमा रनर अप भएको भोजराज गुरुङ, उहाँले 32 फिट 5 इन्च हान्नुभएको छ। भोजराज प्लिज अगाडि आइदिनु पर्यो। यसको भेटरनको विनर पनि यहाँ नजिक आइदिनु होला, गमबहादुर गुरुङ आउँदैछ। त्यस्तै गरेर युथको दुईजना कृष्ण गुरुङ र तेज घले पनि नजिकतिर आइदिनु होला। Stand by please. Krishna
कोके गाउँको कोही छ? कोके गाउँको?
काँधमा हाल्नुपर्छ, को आउने हो।
भोज अगाडि आउनुहोस् त, यहाँनिर आउनुहोस् भोज। जुना ल यो उहाँले 36 फिट 11 इन्च फाल्नुभएको। अब युथको रनर अप कृष्ण गुरुङ, उहाँलाई स्पोन्सर गर्ने निवर्तमान अध्यक्ष विश्वजङ गुरुङ अगाडि आइदिनु पर्यो।
त्यसपछि हाम्रो कृष्णले 38.10 इन्च हान्नु भएको रहेछ। अनि तेज घलेले चाहिँ 40.10 है, धेरै हानेको है।
ल तपाईँहरू सबैलाई धन्यवाद, विनर टोलीलाई धन्यवाद। अलिकति ढिलो भयो तर अलिकति मतलब आयो होला, सबैले देख्यो को कोले के के जित्यो भनेर। स्पोन्सर गर्ने पर्छ। ल अब मैले के भन्छु भने उहाँहरू अहिले उठ्ने बेलामा चाहिँ अब त्यो गाउँको नाम मलाई साह्रै सबैको थाहा छैन होइन। त्यहाँनिर मैले के भन्छु भने सुन्नुहोस् है सबैले, लमजुङे पहिला भन्छु, तपाईँहरू सबैले हुर्रे भन्ने, बुझ्नु होइन? म तिनचोटि भन्छु, तपाईँहरूले भन्ने है। ल स्पोन्सरहरूलाई खाता लगाइदिइहाल्नुहोस् ल, छिटो जुन पनि जानु, त्यो बोलाउनु पर्दैन क्या, ड्याम ड्याम लगाइदिइहाल्नु। एकछिन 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 एकछिन। ओके, लमजुङे पहिला हुर्रे, लमजुङे पहिला हुर्रे, लमजुङे पहिला हुर्रे। ल वेल डन। ल स्पोन्सर टोली thank you. ल प्राइज वितरण यहीँ सकिएको सक्यो, thank you.
स्वर्ग सरी हाम्रो लमजुङ साझा फुलबारी, स्वर्ग सरी हाम्रो लमजुङ साझा फुलबारी। हातमालो गर्दै फुलाउँ यो समाजलाई मखमली फुल सरी। हो मखमली फुल सरी।
यहाँकै मायाले फुर्केकी हुर्केकी मोटाएकी कलाकार मनमाया वाइबाको तर्फबाट स्वीकार्नुहोस्। नमस्कार हजुर। फ्याफुल्ला छ्याज्यालो झोरले अनि सम्पूर्ण लमजुङवासीहरूलाई I love you हजुर। मलाई दाइले धेरै नबोल्नु भन्नुभएको थियो, अलिअलि त बोल्छु म, किन नबोल्ने हो कि होइन? अब दिनभरि घाममा कहिले नाच्ने, कहिले गाउने, कहिले ढुङ्गा हान्ने, कहिले के गर्ने नि, हामीलाई गीत गाउन बोलाएर अनि गीत नगाऊ नबोल भन्न त मिल्दैन नि।
युकेतिर आयो सबैको साथ पाइयो, केही नि छैन